विवाहपञ्चमी सकिएको एक हप्ताभन्दा बढी बितिसके पनि ऐतिहासिक बाह्र बिगाहा मैदान अझै सफाई हुन सकेको छैन। फोहोर व्यवस्थापन नभएकाले स्वदेश तथा भारतबाट आएका श्रद्धालु भक्तजनहरूले गरेको फोहोरले अहिलेसम्म ऐतिहासिक रङ्गभूमि मैदान बाह्र बिगाहा सफाईको पर्खाइमा रहेको छ। दिनहुँ मर्निङ वाक गर्नेदेखि खेल खेल्न आउने स्थानीयवासीहरूको भिड बाह्र बिगाहा मैदानमा न्यून भएको छ। प्लास्टिकको झोला, पानीको बोतल, कागजको प्लेट, बाँस आदिले बाह्र बिगाहा मैदान दुर्गन्धित र कुरूप बनेको छ। सरकारवाला निकायहरूले विवाहपञ्चमी भन्दा पहिला पनि फोहोर व्यवस्थापनको विषयमा खासै ध्यान नदिएकोले अहिलेको बाह्र बिगाहा मैदानको दुर्दशा यस्तो हुन गएको जनाइएको छ। एक हप्ताभन्दा बढी भइसक्दा पनि आयोजकहरू मौन रहेको जनाइएको छ। अन्य समयमा विभिन्न सङ्घ संस्था, स्थानीय युवा क्लबहरूले नियमित रूपमा गर्दै आएको सरसफाई कार्यक्रम र अभियान समेत अहिले सुस्त आएको छ। बाह्र बिगाहा मैदान भएर जान समेत नाक थुन्नुपर्ने अवस्था रहेको स्थानीय बासिन्दाको भनाइ छ।
विवाहपञ्चमी खत्तम भएपछि अहिलेसम्म केही छैन भएको। नगरपालिकाको पनि गाडी आएको छैन, नगरपालिकाको पनि स्टाफहरू छैन आएको, फोहोर त्यतिकै नै छ। अहिलेसम्म झाडु बर्नी पनि कहीँ लगाएको छैन। समस्या त त्यही हो कि अहिलेसम्म होइन, बेहतरमा पनि थियो, बेहतरवाला अलिअलि त्यो विवाह पञ्चमीको बेलामा सबै काम गरिदियो, त्यसपछि सिधि गयो, त्यसपछि बेहतर पनि आएन, नगरपालिका पनि आएन। हामीहरू यहीँको लोकल मान्छे हो होइन। अब के छ भने कि यहाँ गन्हाएको छ धेरै होइन, मान्छे पनि आउन जान पनि गाह्रो छ, गन्हाइरहेछ धेरै।
जनकपुर उपमहानगरपालिका लगायत अन्य सरकारवाला निकायहरूको बाह्र बिगाहा मैदान सरसफाईप्रति चासो नदेखिएकोले भिजिट नेपाल 2020 आउने पर्यटकहरूमाझ जनकपुर दुर्गन्धित सहर नै रहेको सन्देश प्रवाह हुन सक्नेमा स्थानीय चिन्तित रहेको जनाइएको छ।